कोठा छ नि, म तपाईलाई त्यहीँ लगेर राख्छु।
के अब भुन्टी र मास्टरको बिहे होला त? अन्तिममा भने भुन्टी र मास्टर मास्टरको घरमा जाने क्रममा भने भोपो प्रेमिका र जेठानी आएर रोकेका छन्। उता भने भूपेन्द्रको त्यो हालत देखेर भुन्टी त्यो घरलाई छोडेर मास्टरसँग जान चाहेकी छैनन्। आखिर ती प्रेमिका र जेठानीले भुन्टीलाई किन रोके त साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अब भने भुन्टी भाग 311 मा भने भुन्टी र मास्टरको बिहे हुनुपर्छ। साथै उता भूमिका नन्दले पनि भुन्टीलाई जसरी दुःख दिएकी थिइन् त्यसरी गरी दुःख पाउनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी सेयर पनि गर्न सक्नुहुन्छ। हो साथीहरू, भुन्टी र मास्टरको त्यो मिलन देखेर हामी दर्शक साथीहरू पनि एकदम खुसी हुनु भइरहेको हामी देख्न सक्छौँ। के अब भुन्टी र मास्टरको बिहे सम्भव होला त? उता भूपेन्द्रसँग भुन्टीको डिभोर्स गराउने बारे उनीहरूको चालखेल कस्तो हुँदैछ अब बुझौँ है त साथीहरू। ल अब भने भुन्टी सिरियल भाग 310 मा के भयो र अब आउने भागमा के हुन्छ भन्ने कुरा डिस्कसन गर्न सक्छौँ अब साथीहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिन पनि सक्नुहुन्छ। ल अब 310 मा भएको कुराहरू अर्थात् रिभ्यूतर्फ जाउँ है त। स्टार्टिङमा देखाइएको हुन्छ भुन्टी त्यो बाटोमा भूपेन्द्रलाई मनमा राखी सम्झिरहँदा टोलाउँदा हिँड्दा त्यो ठाउँमा फनफन घुमेर लडिरहेको अवस्थामा भने मास्टरले उनलाई च्याप सातेर अस्पताल लगेका थिए। के मास्टरले भुन्टीप्रतिको माया देखेर उनलाई अस्पताल लगेका हुन् या उनको केही स्वार्थ छ त साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। हो साथीहरू, मास्टरले भने भुन्टीलाई आफ्नो प्राणभन्दा पनि बढी माया गरेका छन्। आखिर भुन्टीले मास्टरको माया किन बुझेकी छैनन् भन्ने दर्शकहरूलाई लाग्न सक्छ, तर किनकि भुन्टी भने पहिले नै एक विवाहित महिला हुन्, त्यसैले आफ्नो भूपेन्द्र पतिलाई छोडेर मास्टरसँग जान्छु भन्ने उनलाई लाग्दैन। त्यसपछि मास्टरले भने उनलाई अस्पताल लिएर आएका हुन्छन्। के उनी अस्पताल लिएर जाँदा अब भुन्टी बाँच्ने अवस्था छ त? पक्कै पनि छ, किनकि भुन्टी भने एक सामान्य कमन बेहोस मात्र भएकी हुन्। आखिर उनी भूपेन्द्रको मायामा पागल भएर बेहोस भएको कुरा हामी दर्शकहरूलाई पनि जानकारी रहेको छ। के अब भुन्टीले आफ्नो माया गर्ने पतिले फेरि पनि त्यस्तै माया गर्न सक्लान् त? आखिर भूपेन्द्रले भुन्टीलाई माया अहिले किन गरिरहेका छन्? आखिर भूपेन्द्र किन अहिले भुन्टीको मायामा पागल भइरहेका छन्? हो, एउटा भनाइ छ नि, स्टार्टिङमा जसले माया गर्छ त्यसलाई पहिले नै बुझ्न सकिएन भने पछि साह्रै नै दुःख पाइन्छ भनेर। हो, त्यसै गरी भूपेन्द्रले पनि पहिला भुन्टीले गरेको माया अहिले बुझ्न सकेका छैनन्। अहिले भने भुन्टीले त्यो घर छोडेर जाने क्रममा भने भूपेन्द्र भुन्टीको खुट्टा सातेर पाउ सातेर भए पनि उनलाई बचाउन खोजिरहेका छन्। आखिर मनै त हो साथीहरू, छोडेर गएपछि कसको के लाग्छ। त्यसै गरी भूपेन्द्र पनि छाडेर गएका छन्। भुन्टीलाई पनि भूपेन्द्र छाड्ने कुनै रहर त होइन, एक बाध्यता हो। भूपेन्द्रले भने आफ्नो गर्लफ्रेन्डलाई माया गरेर भुन्टीलाई त्यति तिरस्कार अपमान दिइरहेका थिए, जुन हामी दर्शक साथीहरूले सोच्दा पनि मुटु भक्कानिएर आउँछ। एक माया गर्ने व्यक्तिले त्यो व्यक्तिलाई बुझ्न नसक्नुको पीडा एक माया गर्ने प्रेमीहरूलाई मात्र थाहा छ। भर्खर त ब्रेकअप भएको छ भूपेन्द्र र भुन्टीको, अब छिट्टै नै मास्टरसँग बिहे होला त साथीहरू? के अब भूपेन्द्र र भुन्टीको फेरि पनि डिभोर्स हुने नै हो त? कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। हो साथीहरू, उता भने भूमिका अर्थात् नन्दज्यूको विवाह सम्पन्न भएको छ। विवाहपछि उनीहरूले भन्छन् पास्टका कुराहरू past is past, no matters भन्छन्, तर आखिर ती बुढाले भूमिकालाई एकदम दुःख दिने निश्चय भएको छ। भूमिका भने बिहान उठेर काम नगरेको अवस्थामा उनले भन्छन्, उनका बुढाले भन्छन्, तिमी एउटा केही काम गर्न आउँदैन, बिहान उठेर केही काम गर्नु छैन, यति बेरसम्म बिस्तारामा सुतेको छ सुतेको छ भन्ने क्रममा उनी भूमिकालाई पनि एकदम नराम्रो लागिरहेको छ। आखिर उनले पनि आफ्नो भाउजू भुन्टीलाई पनि साह्रै दुःख अत्याचार दिएको बदला अहिले उनले चुनचुन्के पाइरहेकी छन्। आखिर उनी पनि एक कसैको छोरी हुन्, बुहारी हुन् भन्ने कसैले सोच्न पनि सकेनन्। आखिर अहिले भूमिकाले पनि साह्रै दुःख पाइरहेको हामी देख्न सक्छौँ साथीहरू। त्यसपछिको सिन देखाइएको हुन्छ भुन्टीको बुढा भूपेन्द्र। भूपेन्द्र भने आफ्नो भुन्टी पाउनका लागि भुन्टी भुन्टी भनेर रोइरहेका छन्। आखिर जेठानीले पनि भूपेन्द्रको त्यो एकदम माया लाग्दो अवस्था आखिर किन बुझ्न सकेनन् भन्ने दर्शकहरूलाई लाग्न सक्छ, किनकि भूपेन्द्रले भुन्टीलाई माया गरेका छन् तर पहिला गरेका थिएनन्। आखिर उनी अशक्त एक अपाङ्ग भएर मात्र भुन्टीलाई माया गरेका हुन्, नत्र भने उनी आफ्नै भोपो प्रेमिकासँग टाँसिएर चिप्किएर जाने व्यक्ति हुन्। हो, हजुरले सही सुन्नुभयो, भूपेन्द्र भनेको एक सेल्फिस हो। अब भने भुन्टी र भूपेन्द्रको बिहे पक्कै पनि हुनुपर्छ साथीहरू, हजुरलाई पनि यही लाग्छ भन्ने म सोचेको छु। हो, त्यसपछिको सिन देखाइएको हुन्छ मास्टर साहब र भुन्टीको। मास्टर साहबले भने भुन्टीलाई त्यो अस्पतालबाट डिस्चार्ज गरेर बाटोमा जाने क्रममा हात साधेका हुन्छन्, तर भुन्टीले नाइ साध्नु पर्दैन भनेपछि मास्टर साहबले एक लट्ठी दिएका हुन्छन्। भुन्टी थोरै थोरै गरेर त्यो लट्ठीलाई टेकेर हिँडिरहेको अवस्थामा भने भुन्टीले आफ्नो साथीको त्यो लट्ठी पनि भाँचिएको छ। आखिर त्यो लट्ठी भाँचिए पश्चात मास्टरले भन्नुहुन्छ, देख्यौ नि भुन्टी, एउटा लौरो त चुडियो, बरु तिमीले मेरो हात साधेको भए म तिमीलाई कहिले पनि छोड्ने थिएन भन्ने अवस्थामा के बोलेको, मेरो श्रीमान हुनुहुन्छ, तपाईँ एक मास्टर जस्तो भएर यस्तो बोल्नुहुन्छ भन्ने क्रममा उनले भन्छन्, मैले सही नै भनेको हो। आखिर मास्टर साहबको मनमा कुनै पाप छैन जस्तो लाग्छ साथीहरू। हो, मास्टर साहबले भने भुन्टीलाई तिमी अब घर जाऊ, म छोडिदिन्छु भन्ने क्रममा भुन्टीले भनेकी हुन्छन्, मेरो घर कहाँ छ र, म त सबै आफ्नो घर पनि त्यागेर हिँडेको मान्छे, आखिर मेरो मन त भूपेन्द्रमाथि थियो, तर भूपेन्द्रले पनि मेरो मनलाई छिया छिया पार्नु भएको छ, अब म त्यो घर कदापि पनि फर्केर जाने छैन भन्ने क्रममा पनि अगाडि एकदम नभएका अपाङ्ग नभएका ती बेजोडदार भूमिकाका भाउजू अर्थात् जेठानी र उनी पूर्व गर्लफ्रेन्ड देखा पर्छन्। आखिर उनीहरूको प्लान के छ त? के अब भुन्टीलाई पक्कै मार्ने नै प्लान बनाइरहेका हुन् त? के अब साँच्चै भुन्टी र भूपेन्द्रबीच डिभोर्स हुने पक्का हो त? पक्कै पनि भुन्टी र भूपेन्द्रबीच डिभोर्स भएर मास्टरसँग भुन्टीको विवाह भयो भने भुन्टीले भने साह्रै दुःख नपाएर साह्रै सुख पाउने हामीलाई पनि लाग्छ, हजुरलाई पनि लाग्छ साथीहरू। हो, त्यसैले गर्दा अब भने भुन्टी र मास्टरको बिहे हुनुपर्छ, साथै भुन्टी र भूपेन्द्रको डिभोर्स हुनुपर्छ र उता जेठानी र गर्लफ्रेन्डलाई भने सारा कुटाइदिनुपर्छ र पुलिसको हवालामा गरेर उनीहरूलाई कडाभन्दा कडा कारबाही दिनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। साथै हजुरहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै हजुरलाई यो रिभ्यू कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आजलाई भुन्टी सिरियल भाग 310 को रिभ्यू यति नै, बाँकी 311 आएपछि त्यो रिभ्यू पनि लिएर आउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। आजलाई यति नै, जय भुन्टी।